नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा। र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन एचडी। वेल दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम चिया गफमा हामीले एक यस्तो सेलिब्रेटीलाई निम्ताएका छौँ जसले जीवनमा धेरै दुःख कष्टहरू भोग्नुभयो र फेरि पनि कमब्याक गरेर लाइफलाई एउटा डिफ्रेन्ट वेबाट जिउँदै हुनुहुन्छ र धेरैलाई प्रेरणा पनि दिनुभएको छ। जीवनमा दुःख सुख त आइ नै लाग्छन् र स्पेसली जब जिन्दगीमा नसोचेका घटनाहरू हुन्छन् ती घटनाहरूबाट पनि हामी कसरी उठ्न सक्छौँ, कसरी आफ्नो लाइफलाई अलिकति पोजिटिभ वेबाट लान सक्छौँ भन्ने कुरा पनि हामीले उहाँको जीवनबाट सिक्न सक्छौँ। उहाँले पनि झन्डै 20 वर्ष आफूले एउटा नाम दाम इज्जत सबै कुरा कमाइसकेर फेरि त्यो कुरालाई छोडेर 20 वर्ष एउटा काइन्ड अफ वनवास जस्तो बसेर फेरि पनि कमब्याक गर्नुभएको छ एउटा छुट्टै स्पिरिटको साथमा, पोजिटिभ भाइब्सको साथमा। र अहिले उहाँले भर्खरै मात्र गीत पनि निकालिसक्नु भएको छ मन्जरी, र अझै थुप्रै कामहरू गर्नको लागि चाहिँ she is very much excited र थुप्रै ब्युटी पेजेन्टहरूमा पनि उहाँले एज अ जजको भूमिका निर्वाह गरिसक्नु भएको छ। र अब के छ त उहाँको लाइफमा, अब नयाँ मान्छे कोही आउनुहुन्छ कि हुन्न, उहाँको लभ लाइफ, उहाँको फ्युचर र अन्य विषयमा रहेर पनि आज हामी कुराकानी गर्नेछौँ। सो ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छौँ 1999 की सुपर मोडल, त्यसै गरी निकै नै रुचाउनु भएकी नायिका, गायिका र सँगसँगै मोडल र जज हुनुहुन्छ पूजा लामाजी। आजको हाम्रो कार्यक्रममा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you so much, Nani. It's my pleasure to be here again.
So आज चाहिँ एकदम एक्स्ट्रा भएर आउनु भएको छ, यही खुसियालीमा चिया पिउदिउँ न त।
Of course.
Cheers.
Cheers.
आज चाहिँ है, आज यस्तो हट भएर आउने चाहिँ जोस कहाँबाट चल्यो पूजाजीलाई?
हजुरबाट नै इन्सपायर भएर हो म लास्ट टाइम विन्टरमा पनि हो बहिनी त चाक्क फेरि हामी चाहिँ हाइनेक ज्याकेटहरू लगाएर होइन, तर you have a body to show कि है।
Okay, even you too have.
अनि I'm still I'm maintaining now.
Okay,
I'm doing something, something, something now, which I tell you later off the record.
something, something.
Really.
Oh, okay, that means you are trying to lose your weight, if I'm not wrong.
Yes. Oh, I can tell it.
Uh-huh.
I'm doing yoga a little bit.
Oh, wow, great.
Yes.
Uh-huh.
So just started. So yeah.
Okay. So, अबको लाइफ कस्तो भइरहेछ? Let's forget about your past and all, होइन? अबको पूजा लामाको लाइफमा चाहिँ के कस्तो new thing is happening?
Oh, there are so many things happening. I just released that album last time, right?
Yeah, Manjari.
And yeah, that is still there. And another song is also coming soon.
Coming up?
Yes, it's getting ready.
Oh, okay.
And this time I'm gonna do this one dancing number. त्यो चाहिँ अस्तिको चाहिँ अलिकति स्लो वाला थियो नि त होइन, अब चाहिँ
Okay. So who will be the next model for your new music video?
I'm thinking it might be you also.
Ah.
I know.
Oh, no.
No, really, look at you, how beautiful, perfect you are.
Maybe two sisters will rock. Uh-huh.
आज चाहिँ फेरि किन दिदी त्यस्तो आन्टी तरिकाले आउँछ भनेर आज चाहिँ फेरि नानी फेरि सिम्पल भएर आएछ, दिदी चाहिँ फेरि अस्ति बहिनीको देखेर हो फेरि।
Oh, no, I wanted to wear, होइन, अनि फेरि यस्तो धेरै सर्ट पनि फेरि के लाउनु भनेर नि होइन, I tried but it's okay, fine. आज चाहिँ अब तपाईँलाई एकदम हट रूपमा प्रस्तुत गर्नु थियो नि त होइन, अब म नै फेरि भएर आइदियो भने त फेरि त्यो पोइन्ट भएन भनेर। That's fine.
Right. Got it, got it.
या, आज तपाईँको दिन हो नि त, because you told me that you wanna do something new भनेर होइन।
Oh, okay. Yes,
okay पूजाजी, अब तपाईँलाई अहिले हेरेर तपाईँका गार्डियन्सहरू, तपाईँका angels, they are very much happy होइन, अहिले तपाईँले लाइफलाई the way you are enjoying your life होइन, अब तपाईँले आफ्ना एन्जल्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
they are. Yeah.
किनभने उहाँहरूको कारणले गर्दा पनि तपाईँ आज यस्तो भएर आउनु भएको छ, यति स्ट्रङ होइन, आफ्नो लाइफलाई एउटा न्यू वेबाट लग्दै हुनुहुन्छ।
हजुर।
What you want to say to your angels?
के भन्छ, के भने उहाँहरू आफै नै एकदम सक्षम हुनुहुन्छ, बुझकी हुनुहुन्छ है। And I'm nobody to say anything. I haven't reached to that level भन्ने हुन्छ नि है।
आहा
त्यहाँ पुगेर आफू भयङ्कर भएर पो अरूलाई सजेसन दिने हो त होइन।
आहा
म त उहाँहरूले नै साथहरू दिएर माया गर्नु भएर नै म भर्खर स्टेप चढ्दैछु होइन।
आहा
I just have to say that, whatever you guys are doing, you guys are just perfect and just be happy always and keep supporting me, keep loving me.
Yeah, okay. अब तपाईँको छोराको पनि न्यू म्युजिक भिडियो आउँदैछ होइन, he is also doing great. अहिले थुप्रै नम्बर्सहरू उसले निकालिरहनु भएको छ छोराले है।
Right.
अब आमा छोरा दुईजनाकै गीतसँगै म्युजिक भिडियोसँगै आउने हो कि के छ प्लान?
त्यस्तो त छैन, तर हिजो मात्रै होइन,
अह
म र बाबु ब्रेकफास्ट गर्दै कुरा गरेको थियो। यसो अब कस्तो खालके चाहिँ अब चाहिँ कस्तो खालके गीत निकाल्ने भन्दाखेरि मैले चाहिँ अब म चाहिँ फङ्की हिपहप टाइपतिर निकाल्ने भनेको होइन हो म चाहिँ।
हो, तपाईँले?
अनि उसले चाहिँ क्लासिकलहरू टाइपको अलिक हुन्छ नि त्यस्तो अब स्वरलाई ध्यान दिने टाइपको निकाल्ने सोच्दो रहेछ। ओके, त्यसो कस्तो अचम्म हुन्छ होला, म चाहिँ हिपहप निकालेर पुरा होइन यो यो गरेर, अनि छोरा चाहिँ त्यस्तो भनेर सोचिरहेको थियो।
आमा चाहिँ हिपहप भएर
रमाइलो भइरहेको थियो।
कस्तो खालको कुरा हुन्छ दुईजना आमा छोरा बिचमा? Because more over छोरा छोरी या
We talk like a friends नि। I'm his best friend भन्ने पनि हुन्छ। He is my best friend, so I share everything. He also shares everything, each and everything with me. अनि त्यही हो, रमाइलो हुन्छ।
जस्तो सिङ्गल मम भएर छोरालाई अहिले भनौँ न, अहिले छोरासँग बसिरहँदाखेरि चाहिँ त्यो रेस्पोन्सिबिलिटीहरू पनि त फिल हुन्छ होला नि।
त्यो त हुँदै गर्छ, अब पहिलादेखि नै हो त्यो।
आहा,
It's not a big deal हो।
है। लाइफमा एकदमै पूजा लामाले अहिले धेरै कुराहरूबाट लड्दै पढ्दै अहिले फेरि एउटा न्यू च्याप्टर सुरु गरिरहनु भएको छ लाइफमा, होइन?
हजुर।
What did you learn from your past?
What did I learn भन्दा पनि, अब लर्न भन्दा पनि patience, patience, and you should have that faith होइन, God is always always watching, and yeah, be kind, be good.
के सिकायो त लाइफले? अह
That's what I've learned.
Okay, जब जिन्दगीमा एकदमै धेरै दुःख आउँदो रहेछ नि पूजाजी, होइन, त्यो बेलामा चाहिँ मान्छेले के कुरा चाहिँ भुल्न नहुने रहेछ?
फर्स्ट त भगवानै भुल्नु हुँदैन, किनभने मान्छेले दुःख ज्यादा पाउनु बित्तिकै ए मलाई भगवान्ले इग्नोर गर्यो होइन, अब उहाँ बिजी होला अरूलाई हेर्नुलाई भन्ने ध्यानहरू हुन्छ नि त होइन। अनि त्यसपछि भगवान्को साथ छोड्ने त्योहरू हुन्छ। त्यस्तो होइन, भगवान्लाई सधैँ याद गर्ने अनि आफूले राम्रो काम गर्नु चाहिँ छोड्नुहुन्न। जस्तै दुःखमा पनि अब म दुःख पाएँ, नराम्रो भयो भनेर अरूलाई पनि नराम्रो गर्ने त्योतिर चाहिँ जानु हुँदैन रहेछ।
ए
आफूले जति राम्रो गर्दै गयो त्यसको फलस्वरूप फेरि कर्म रिटर्न्स।
आहा, है।
हजुर,
जुन बेलामा भनौँ न लाइफमा एउटा यस्तो लेभलमा है, पूजा लामा भन्ने बित्तिकै एक टाइम चाहिँ तपाईँले म्युजिक भिडियोदेखि लिएर मुभी, इभन गीतहरूमा पनि होइन, यस्तो खालको एउटा जमाइसक्नु भएको छ कि नाउ जेमा पनि अब पूजा लामा चाहिन्छ भन्ने खालको चाहिँ एउटा वर्चस्व कायम गरिसक्नु भएको थियो है।
त्यो बेलामा हजुर।
जब नेम फेम अनि त्यस पछाडि पैसा सबै कमाउने बेलामा टक्क त्यो कुरा छोडेर एउटा छुट्टै लाइफ बिताउने बेलामा, त्यो बेलामा चाहिँ आफूले आफूलाई कसरी सम्हाल्नु भएको थियो?
It was very difficult for me to adapt that kind of life भनौँ न।
Yes,
अहिले पनि त्यही हो फेरि। I was, you know, that time it was difficult for me to adopt that life होइन।
okay,
Somehow I managed, and then now again, because I've been living normal life, right, for so many years as a normal human.
yes,
भन्नुको मतलब नर्मल फेरि नराम्रो होइन, फेरि नर्मल मान्छेहरू जस्तै है जिएको।
okay,
अनि यस्तो इन्टरभ्यू सिन्टरभ्यू अब त्यो भिडियो सिडियो केही छैन होइन त्यस्तो। अहिले फेरि आएर अब यस्तो हुँदाखेरि फेरि मलाई यो डिफिकल्ट हुँदो रहेछ यो अडप्ट गर्नलाई हो।
अलि म्यानेज गर्नु
अनि म जहिले अस्ति पहिला पनि कन्फ्युज, अहिले पनि कन्फ्युज हुँदो रहेछ त्यस्तो हो।
है। कहिलेकाहीँ त्यो कुरा एक्सेप्ट गर्न गाह्रो, अहिले फेरि ब्याक टु तपाईँ जे हो त्योमा आउँदाखेरि फेरि त्यो टाइम म्यानेजमेन्ट गर्नु चाहिँ गाह्रो गाह्रो हुने रहेछ है।
ओ राइट, हजुर, सबैलाई चित्त बुझाउन गाह्रो होइन, त्यो हुँदो रहेछ। पहिला चाहिँ यो सब चिज मिस गर्थेँ मैले, अहिले चाहिँ कोही कोही बेला चाहिँ अब आफ्नै धुनमा हुन्छ नि त मान्छे है, अनि यो त्यो अलिकति गाह्रो हुँदो रहेछ।
मलाई याद छ एकचोटि मैले I think पहिलो इन्टरभ्यू गर्ने बेलामा होला, you so upset and pissed off होइन त्यो बेलामा। अनि पछि then you said, oh नानी I'm so sorry, मैले तिमीलाई भन्न खोजेको होइन, somebody pissed me off होइन, तिमी चाहिँ त्यसको उसमा मारमा पऱ्यो भन्नुभएको थियो।
Right. Oh, yeah. You just reminded me that one. Yeah.
What happened that time?
Oh, yeah. Are we allowed to say that?
नाम चाहिँ नलिउँ, नाम नलिउँ, but what incident happen with you that time?
Yes. I don't think so. It's a good time to talk about that. है, त्यो दिदी बहिनीको कुरा थियो होइन, यहाँ फेरि अहिले पब्लिक गऱ्यो भने फेरि त्यहाँ अर्कै फेरि त्यहाँ हुन्छ फेरि।
Okay. सो कहिलेकाहीँ त्यही त भनौँ, जस्तो तपाईँ अघि तपाईँले भन्नुभयो नि, that was one time जतिखेर म एकदमै पपुलर थिएँ, त्यो एउटा सेलिब्रेटी भाइब्स थियो होइन, फेरि गएर एउटा नर्मल लाइफ जिउनु पऱ्यो है, again you are come back होइन।
हो नि, हो नि। ओ हजुर।
तर यो भइरहँदाखेरि कहिलेकाहीँ जस्तो तपाईँको पनि त आफ्नो पर्सनल लाइफ हुन्छ नि, you are not only a celebrity, you have your own personal life होइन, and you want your own personal space also.
Yes, I have personal life.
र कहिलेकाहीँ त्यहाँ नबुझिदिँदाखेरि चाहिँ अनि कस्तो खालको फ्रस्ट्रेसन आउँछ एज अ सेलिब्रेटी?
That's what. कस्तो भने मैले त अब पोस्ट गर्दा पनि एकदम ध्यान दिनुपर्ने रहेछ नानी होइन। अब मेरो केही हुँदैन त्यसमा इन्टेन्सन होइन।
अह
मैले एउटा लभ सङ या केही अब हिजो मात्रै मैले हिजो कि कहिले मात्रै यो अब क्रिस्ट इभान क्रिस इभान्स होइन, ऊ चाहिँ अब मेरो क्रस हो नि त होइन, राखेको।
क्रस।
त्यहाँनिर कति कमेन्ट कि पूजाजी भएन, यो के हो यस्तो फेरि अरे। अब होइन, अब म चाहिँ एलियन होइन या रोबोट, अब मैले चाहिँ त्यहाँ पार्टनर बनाउनै हुँदैन, त्यही पनि त्यो पार्टनर पनि होइन होइन। अब ऊ चाहिँ मेरो क्रस भन्ने मन परेर राखेको थियो, म्याच गरेर राखेको थिएँ त्यस्तो। अनि कोही बेला आफूलाई मनपर्ने यस्तो क्रसहरूको फोटोहरू हामी पनि त राख्नु पाउँछ नि त है, त्यस्तो हुन्छ नि त होइन बहिनी है। अन्त you also have crush I think है।
Yeah, of course.
अनि हो नि, अनि हामी मात्रै सबैको क्रस हुनु भन्दा पनि हाम्रो पनि त हुन्छ कोही कोही है, त्यो नराम्रो कुरा होइन होइन।
Crush हुन्छ नि, राइट?
अनि मलाई चाहिँ त्यसमा गर्दा म आमै कस्तो नबुझिदिने रहेछ, यो त के होइन नि त होइन, क्रस त्यत्तिकै राखेको नि त। अनि त्यसो सोच्दाखेरि चाहिँ हुन्छ नि हुन्छ।
कहिलेकाहीँ चाहिँ आफ्नो पर्सनल लाइफ नहुँदा चाहिँ गाह्रो लाग्छ है।
हो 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 हजुर,
अब अघि भन्नुभयो नि, मेरो पनि त आफ्नो लाइफ हुन्छ, मेरो पनि त क्रस हुन्छ होइन।
हो नि, नर्मल
अब होला रिलेसनसिप के के भयो होला जिन्दगीमा, के छ फेरि पनि रिलेसनसिपमा परिन्छ कि परिँदैन, या कोही माया गर्ने मान्छे तपाईँको लाइफमा आउनु भएको छ कि छैन, के छ तपाईँको त्यो स्टेटस चाहिँ के छ अहिले पूजाजीको?
हजुर। अहिले आउनु भएको छ पनि भएको छैन पनि त्यो मलाई नै थाहा छैन अहिले होइन।
कन्फ्युज।
हो हजुर, म प्रोसेसमा छु कि बुझ्ने होइन, पहिला बुझ्नु पऱ्यो नि त, त्यसको मतलब फेरि भेटेर बुझ्ने होइन, हामी अहिले कुराकानी मात्रै गरिरहेछौँ, बुझ्ने कोसिस मात्रै गरिरहेछौँ।
मैले जहाँसम्म मलाई थाहा छ पूजाजी के भन्नुहुन्छ भने सुरुमा चाहिँ तिनीहरूले मलाई म पछि लाग्ने होइन, मेरै पछि लाग्छ, मलाई यस्तो माया गर्छ, यस्तो मेरो कुरालाई बुझिदिन्छ होइन।
हजुर,
अनि जब ओके नि त ल ठिक छ, यो चाहिँ मेरो लाइफको लागि हुन्छ कि भनेर अनि ओके एक्सेप्ट गरे पछाडि जब झगडा पर्छ अनि मेरो पुरानो कुरालाई पोक गरेर मलाई फेरि इन्स्टिगेट गरिदिन्छ, जुन कुराले म हर्ट हुन्छु भन्नुभएको थियो।
त्यही भएर चाहिँ अहिले चाहिँ I'm searching for a real, not searching, it is happening के। He searched me actually होइन, अनि it is happening and then त्यो बुझ्नुपर्छ कि अलिक मैले उहाँलाई पनि अलिक यस्तो हतार नगर, हामी 16 वर्ष जवानीवाला त होइन नि त होइन।
Okay, is it from Nepal or from abroad?
Nepali of course Nepali हजुर हजुर।
Nepali.
सो
के कुरा देखेर चाहिँ उसले एकदम पूजाजीप्रति फेरि अट्र्याक्ट हुनुभयो अरे कि?
त्यही माया लाग्छ अरे अब म मेरो चिजहरू देखेर। अनि of course he's yeah attracted by my look also रे, I don't know, yeah, smile especially.
Oh, that there is no doubt.
Thank you. तर होइन, म चाहिँ यस्तो सिधै हाम फाल्नु सक्दिनँ रहेछ कि, अब यो हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर अहिले चाहिँ भर्खर चिन्ने कोसिस।
There is no doubt. हो नि, हो नि। It's been how long? It's been how long that?
No, just recently, yes.
Recently. Okay, he proposed to you.
Yeah. I get proposals like thousand, not thousand, sorry, 50, minimum 50 I get every day, right? Proposals. But he is, ओहो क्लिक गर्छ नि त है, त्यस्तो हुन्छ नि त।
त्यो मान्छेले चाहिँ क्लिक गर्यो।
हेर्दैछु, विचार गर्दैछु, त्यहाँ अहिले के भएको छैन हुने बित्तिकै म तपाईँहरूलाई भनिहाल्छु, के त तपाईँहरू बिचकै एकजना हो कि त्यहाँ।
है, कस्तो खालको मतलब जुन किसिमको अब I'm so interested, अब चिया खाने, तर अब अरू कुरा गऱ्यो भने तपाईँ रुइहाल्नुहुन्छ।
हजुर, चिया खामा।
सो यति राम्री भएर आएको मान्छेलाई म रुहाउन चाहन्न। अब त अलिकति ह्याप्पी ह्याप्पी कुरा गर्ने हो नि त होइन।
हो नि है।
अब यति धेरै लाइन अब प्रपोजलहरू आइरहेछ, अनि तपाईँ चाहिँ अब एकदम सेलेक्ट गरिरहनु भएको छ who will be my best partner भनेर।
of course यस्तो रहेछ हौ होइन, एट the and होइन, अहिले सोच्दै जाँदाखेरि चाहिँ you need some one रहेछ कि है इन लाइफ। अस्तितिर मलाई ए चाहिँदैन जस्तो हुन्थ्यो होइन, अहिले चाहिँ यति धेरै मायाहरू पाइरहेको छु होइन, सबैजना मेरो एन्जल्सको होइन, अनि सबैजना अब कोही कोही क्रस भन्छ कसै के होइन, अनि कोही बेला त्यो लभ सङहरू हेर्छु के केहरू हेर्दाखेरि चाहिँ मलाई अँ मेरो चाहिँ खोइ त जस्तो हुँदो रहेछ कि।
मिसिङ हुन्छ।
जब चाहिँ होइन अब अपर्च्युनिटी त छ नि त, म के भन्छ नपाएर सिङ्गल बसेको त होइन नि त होइन, that is my choice, it's my choice to be a single होइन। तर अहिले चाहिँ यस्तो लाग्दैछ कि कोही चाहिँ एउटा चाहिँ भइदियो भने चाहिँ सुनमा सुगन्ध हुन्छ जस्तो, तर बुझ कि राम्रो हुनुपर्छ फेरि, नत्र फेरि लाइफ फेरि झन्डुराम।
हेलो हुन्छ है।
हजुर,
कस्तो जस्तो तपाईँलाई जो व्यक्तिले प्रपोज गर्नु भएको छ, तपाईँको एक्सपेक्टेसन चाहिँ के हो? हुन त एक्सपेक्टेसन नराख्नु भन्छ, but still we have expectation होइन। आफ्नो हुनेवाला पार्टनरमा चाहिँ कस्तो खालको एक्सपेक्टेसन तपाईँ राख्नुहुन्छ?
त्यही बुझ कि हुनु पर्यो है मेन।
बुझ्यो कि कुन मानेमा?
अब हाम्रो म अहिले यो फिल्डमा छु होइन, कति धेरैसँग कुरा गर्नुपर्छ, स्पेसली मेलहरूसँग पनि होइन।
हो नि, हो नि।
फिमेल सधैँ अब केटी मात्रै भएको भए त बहिनी नानी भइहाल्छ नि त होइन, त्यहाँ अब भाइ दाइ क्रसहरू पनि हुन्छ होइन।
आहा। अँ। आहा।
अब कतिवटा मैले प्रोग्राम गरेकोहरूमा के भन्छ इभेन्ट अर्गनाइजरहरू, त्यो मेरो क्रसहरू, उहाँहरूको म क्रस होइन, अब त्यस्तो भयो भने त फेरि गडबड हुन्छ नि त, त्यो अब त्यस्तोहरू बुझिदिने हुनुपर्छ।
हो, हो, हो।
क्रस भन्दैमा नराम्रो त होइन नि त है।
अब अहिले गएर पछि मेरो फेरि एकजना मेलसँग नै मिटिङ छ होइन, अनि अब त्यस्तोहरू बुझ्नुपर्छ ए केटासँग भनेपछि फेरि है त्यो यस्तो हुन्छ नि त।
ओके। त्यो पुरै डाउट गर्ने, खालि नराम्रो टर्चर दिने चाहिँ हुनु भएन।
हो, एट the सेम टाइम हामीले पनि उहाँको बुझिदिनुपर्छ है, त्यस्तो हो नि, हो नि।
त्यो चाहिँ बोथ साइड हुनुपर्छ है।
फेरि उहाँलाई चाहिँ फेरि जानु हुँदैन भनेर फेरि है। अहिले त्यति साह्रो पुगेको छैन नानी, त्यति लामो पुगेको।
होइन, मैले चाहिँ just Asking you, कस्तो खालको चाहिँ पार्टनरको खोजीमा हुनुहुन्छ?
We have just started. ए हजुर हजुर हजुर
अब कोही त भेट्नु भएको छ, अब उहाँमा त्यो क्वालिटी छ छैन त्यो अब तपाईँ अझ जाँच्ने क्रममै हुनुहुन्छ नि त, होइन त्यो?
हजुर हजुर, उहाँलाई पनि फेरि त्यो क्वालिटी ममा म्याच नहोला होइन, दुइटै अब अहिले त हामी मेच्योर्ड हो नि त, टिनेजहरू होइन होइन, त्यही भएर सोचेर सम्झेर वाइजली डिसिजन लिएको राम्रो।
हो नि। ओके, यो कुराकानी म अझ पनि कन्टिन्यू चाहिँ गर्नेछु चिन्नलाई।
अझै टाइम लाग्छ मलाई 1-1.5 वर्ष अझै चिन्नलाई।
My God. Okay, अहिले म ब्रेक लिन्छु, त्यस पछाडि अझै हामी कुरा खोतल्ने प्रयास गर्नेछौँ है त।
Absolutely.
All right, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र आज हामीसँग हुनुहुन्छ नायिका, गायिका तथा मोडल पूजा लामाजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you, Nani. How sweet.
अब यस यो इन्टरभ्यू हेरेर चाहिँ तपाईँको एन्जल्सहरू चाहिँ they will be very surprise. जहिले रोना धोना आउने पूजा लामा अब चाहिँ she is in love होइन, काइन्ड अफ हुन्छ नि,
No. Oh my gosh. Hang on. I'm not in love. Oh my God.
Kind of छ नि त अलिकति love इन्भाइरोमेन्टमा अलि
No, no, no. I'm getting to know him. Yeah.
Yeah, but अलिकति Maya पलाइरहेछ नि त।
Not in love. Not in love. It's like an interview for me. अहिले इन्टरभ्यू चलिरहेछ। त्यहाँ अब के भन्छ, सेलेक्सन हुनु पऱ्यो नि त होइन।
औ बा, डराउने हो भने पछाडि त अब त्यो।
होइन, त्यस्तो म भयङ्कर भएको होइन, उहाँले पनि मेरो इन्टरभ्यू लिनु हुँदैछ नि त होइन।
ओ okay, that means both of you are taking your interview है, इच अदरको चाहिँ To way.
हो नि, हो नि, इन्टरभ्यू होइन, मेरो यस्तो इन्टरभ्यू होइन। We are getting to know each other and each other's things, likes, dislikes, bad habits. त्यसमा त्यो राम्रो मात्रै पना हुँदैन, सबै देखाउनुपर्छ, त्यो सबै थाहा हुनुपर्छ नि त है।
ओके, पार्टनरमा जस्तो मान्छेले सुरु सुरुमा भेट्दाखेरि त they won't show their bad habits के, जहिले पनि राम्रो केयरिङ नेचर, लभिङ नेचर मात्रै देखाउँछ नि त होइन।
हजुर, राइट, हो नि, हो नि। तर त्यहाँनिर रिस उठेको खण्डमा अर्को फेरि कालीमाता जस्तो रूपहरू पनि हुन्छ होइन, त्योहरू पनि देखाउनु पऱ्यो सबै।
पूजा लामा रिसायो भने कस्तो रूप देखिन्छ
I don't wanna be that person. Oh my God, I'm afraid के मेरो त्यो आफ्नो त्यो रिस एकदम त्यो एक्सट्रिम लेभलको रिस देख्यो भने त मलाई नै मन पर्दैन त्यस्तो।
हो?
हजुर,
यस्तो हाँसिरहने मान्छे अनि त्यस्तो डेन्जरस हुन्छ, काली मातै बन्नुहुन्छ
त्यो लेभलमा पोक गर्छ नि त मान्छेले, त्यो लेभलमा पोक गर्नु भएन नि त, त्यस्तो हो।
है। जस तपाईँ आफै डराउनुहुन्छ यदि तपाईँ रिसाउनु भयो भने,
हो, त्यही भएर म जति सक्दो काम कुल बस्ने कोसिस गर्ने, इग्नोर गर्ने जति सक्दो होइन। ओके ओके, ठिकै छ ठिकै छ भन्दा भन्दा भयो प्लिज नगर भन्दा भन्दा पनि फेरि त्यो पोक गरिरहन्छ र त्यहाँ पुग्छ नि, अनि खान्छ, अनि भेट्छ मेरो त्यो।
जब लेभल क्रस भएपछि सक्यो है। बा, भनेपछि पूजा लामा जो अहिले हाँसिरहनु भएको छ उसको रिसाको अनुहार भनेको चाहिँ काली माता भन्दा पनि डेन्जर हुन्छ।
त्यो not just me, even you also have it and everyone has it होइन नानी?
yeah
खोइ खोइ यता त्यस्तो सबैको हुन्छ नि, तपाईँहरूको पनि त हुन्छ है। कहाँ सबैजना हामी सधैँ यस्तो स्विट त हुँदैन नि। तपाईँलाई अब जबरजस्ती रिस उठाएर हुँदैन होइन, हजुर प्लिज भन्दा पनि गऱ्यो भने त अन्त अब
त्यहाँपछि सरस्वती भएन, रिसाएको काली माता देखिन्छ।
हजुर हजुर, हो नि, त्यस्तो नानी,
त्यो महिलाहरूको रूपहरू एकदम डिफ्रेन्ट डिफ्रेन्ट भन्छ नि त।
हो नि, हो नि, धेरै
पहिला चाहिँ सूर्यमती रे, सूर्यमुखी रे, त्यहाँपछि चन्द्रमुखी रे, त्यहाँपछि के मुखी मुखी भन्छ। केटाहरूको सुन्नुपर्छ कि कुरा है।
हो हो नि,
पहिला चाहिँ हजुर हजुर हस् हस् भन्छ अरे केटीहरू होइन, अनि जब अलिक पुरानो पुरानो हुँदै गएपछि
हो केटीहरू यो नि केटाहरू पनि होला नि त्यस्तो त है।
चन्द्रमुखी, सूर्यमुखी, ज्वालामुखी हुन्छ अरे कि केटीहरूको रूप चाहिँ। आया
त्यही भएर त्यो ज्वालामुखीवालालाई चाहिँ होइन पानी हाल्दै शान्त गरेर राख्ने क्या है, त्यो भएर।
ओ तिनवटा रूप चाहिँ मैले सुनेको म्याक्सिमम् म्यारिड केटाहरूले यस्तो कुरा गर्ने कि मेरो हस्बेन्डको सरहरूले पनि होइन। अनि बस्यो भने पहिला त मेरो बुढी सूर्यमुखी थियो अरे, चन्द्रमुखी थियो अरे, पछि होइन चन्द्रमुखी थियो अरे, त्यसपछि सूर्यमुखी अलिअलि तातो तातो गरम गरम हुँदै जाने अरे, त्यहाँपछि त ज्वालामुखीको फेजमा पुग्छ।
हजुर हजुर हजुर, ओ त्यो त हुन्छ नि त अब सबैजना।
आया
तर मलाई बस्नु चाहिँ यस्तै मनपर्छ, सधैँ स्विट होइन, ह्याप्पनिङ, क्युटी पाई, कुछु बेबी बाबा भएर बस्नु मनपर्छ सधैँ।
है, कस्तो एकदमै प्याम्पर्ड गरोस् जस्तो लाग्छ है।
हो नि, गर्दैन त अन्त अलिक टाइम पछि। म चाहिँ फेरि गरिरहन्छु होइन। म जब रिलेसनसिपमा हुन्छु, मैले चाहिँ त्यो रिलेसनसिपलाई जहिले पनि प्रायोरिटी दिने कि एकदम यहाँ राख्ने होइन, जब कि उहाँहरू यहाँ यतातिरको हुन्छ र मैले यहाँ राखिदिन्छु होइन।
ओके, हो। कहिलेकाहीँ बढी जस्तो चाहे केटा होस् चाहे केटी होस् होइन, हामीले आफ्नो करियर या आफ्नो पर्सनल लाइफभन्दा पनि बेसी त्यो रिलेसनसिपलाई बढी प्रायोरिटीमा दिँदाखेरि दुःख पाएको केस पनि त धेरै छ नि।
हो नि, हो नि नानी, त्यो दुःख पाउने भन्दा पनि दुःख त पाउने होइन, हर्ट हुने हो। हर्टै अब त्यो इमोसनल हर्ट हो है, जसको चाहिँ इलाजै छैन।
त्यही दुःख त हो नि। अह
अरू चिजको त अब डक्टरहरू पनि हुन्छ है, त्यसको चाहिँ छैन।
अह अह
So it takes lot of time to heal कि अगेन है, त्यो चाहिँ प्रोसेस एकदम लामो हुन्छ।
अह
त्यही भएर यसपालि म एकदम टाइम लिँदैछु।
है।
हो।
सो नर्मल डेजमा पूजा लामा आजभोलि चाहिँ कसरी आफ्नो दिनहरू बिताउनुहुन्छ
ए, म चाहिँ होइन घरमा बस्नु एकदम मनपर्छ नानी, कोही नभेटिकन हुन्छ नि, मुखसुख नधुइकन एकदम बेडबाट पनि ननिस्कि, म एकदम अल्छी छु खासमा, एकदम मनपर्छ मलाई त्यस्तो लाइफ है।
है? है
अनि यो जब कसैले बोलाउँछ नि, यता आइदिनु पऱ्यो पूजाजी, यो गरिदिनु पऱ्यो भनेपछि अँ हुने कि त्यस्तो हुन्छ नि।
है,
अनि मलाई चाहिँ त्यो एकदम मेरो कम्फर्ट जोन भनेको चाहिँ त्यो हो कि, किनभने एक चाहिँ मलाई बाहिर निस्किनुलाई मन नपर्ने चाहिँ के भन्छ अब होइन होइन, त्यो हाम्रो सिद्धार्थ गौतम, हाम्रो भगवान्को पहिलाको त्यो एउटा त्यो अब कम्पेयर गरेको होइन, त्यो अब त्यो कहाँ कम्पेयर गर्नु मिल्दै मिल्दैन, तर त्यो कहावत छ नि, उहाँलाई के अरे शुद्धोधनले कति जोगाइरहनु भएको थियो नि त होइन, बाहिर नजाओस् कि नराम्रो नदेखोस्, त्यो दुःख पाएको चिजहरू यस्तोहरू नदेखोस् भनेर उहाँलाई प्रोटेक्ट गरेर राख्नु भएको थियो।
सबै रेडी हुनु पर्यो। अह हो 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 हो, अह अह, प्रोटेक्सन, अह अह,
म चाहिँ आफू आफूलाई प्रोटेक्ट गर्ने हो, किनभने मलाई बाहिर निस्किँदा त्यो बाटोतिर कुकुरहरू जनावरहरू कस्तो भएको देखि मेरो आधा मुटु त त्यहीँनिर कच्चाकुचुक भइसक्छ त्यहाँ। कोही बेला त रुँदै पनि हिँड्छु होइन, अब के गर्नु सक्दैन के होइन छैन।
हो त,
अनि त्यही भएर अब कसै कसैले गरिरहनु भएको छ अनि राम्रो हो है, आफूले अब कहिले गर्नु सक्छ, आफूले सक्ने त गरिरहेछ, तर पनि सबै संसारको लागि एकैचोटि गरौँ जस्तो हुन्छ नि त।
हो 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 हो,
अनि है त्यो भएर चाहिँ त्यो एकदम पीडा हुन्छ कि बरु मलाई बरु घरमै बस्ने होइन, काम छैन भने नहेर्ने के पनि।
नहेर्ने, अँ
अब घरमा बस्दा पनि इभन कोही जनावरहरू होइन हरू करायो भने मेरो मुटु धड्किन थाल्छ, अब एकदम गाह्रो पर्छ।
अँ
अनि पूजा गर्ने प्रे गर्ने कि भगवान् के नभएको होस् है, के भएको छ भने त फेरि दौडेर जानु पऱ्यो नि त आफू है, त्यस्तो खालके हुन्छ।
अह अह। सो भनेपछि तपाईँ
त्यही भएर म चाहिँ घरमा नेटफ्लिक्स हेरेर बस्ने, हरर थ्रिलरहरू, अनि I'm a professional gamer also, so I play games and that's what.
अह अह Okay, त्यसरी चाहिँ आफ्नो एउटा मी टाइम चाहिँ बिताउन चाहनुहुन्छ है, त्यही नै हो।
हजुर त्यही हो, हजुर
अब पूजाजी त अब it's been long time होइन, अब अहिले तपाईँ नेपाल आउनु भएको, अब फिल्ममा फेरि कमब्याक गर्ने त्यो खालको प्लान बनाउनु भएको छ कि छैन?
हो नि हो नि हो नि हो नि हो नि। अब त्यो पनि कुरा नानी है, यस्तो हाँसो छ मैले यो एउटा चाहिँ यस्तो हाँसो त मैले त्यो फोन आफ्नो, तपाईँले पनि राख्नु भएको छ है, फोन नम्बर राख्नु भएको छ सोसियल मिडिया अकाउन्टतिर?
अह अह, केमा? नो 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 नो, मैले
मैले राखेको छु होइन, किनभने कतिजनाको गुनासो थियो नि त, पूजाजी तपाईँको फोन नम्बर पाउनु कस्तो गाह्रो, कतिवटा प्रोग्रामहरू मिस हुँदो रहेछ मेरो होइन, चिजहरू कामहरू।
अह, मलाई एकजनाले चाहिँ माग्नु भएको थियो, I passed your number होइन, इन्टरभ्यूको लागि भनेर एकजना दिदीले माग्नु भएको थियो, गङ्गा दिदीले।
ओके, ए
अनि मैले चाहिँ नानी मलाई पूजा दिदीको नम्बर दिनु भन्यो, and then I passed.
right, see same way होइन, कतिजनाहरूको त अब राम्रै इन्टेन्सन हुन्छ नि त, उहाँहरूलाई त कामको लागि खोजिरहनु भएको हुन्छ।
हो नि, हो नि, अह
अनि कति माध्यम लाउँदा लाउँदा बल्ल 3-4 महिनापछि ममा पुग्ने रहेछ होइन, अनि त्यो चिजै सिद्धिसकेको हुन्छ कि अब टाइमै होइन।
ओ अह अह अह,
अनि त्यही भएर मैले अहिले चाहिँ राखेको। अनि फेरि त्यही हो, फेरि उहाँहरूसँग त्यो त अब त्यो गफ गर्नु, गफ भन्नाले कोही कोही चाहिँ यस्तो हाउडेहरू आउँछ होइन, बुझ्दैन।
ए ओके, भनेको गुड पोइन्ट्स र ब्याड पोइन्ट्स दुइटै छ नम्बर पब्लिक गर्दाखेरि।
हो हो, त्यो मैले झन् त्यहाँनिर मेन्सनै गरेको छु कि यो चाहिँ बिजनेस अकाउन्ट हो भनेर होइन। फेरि बिजनेस यस्तो हाँस उठ्छ नानी, बिजनेस अकाउन्ट भन्दा त कसैले त यो स्पा हो अरे मलाई अस्ति नै होइन, what nonsense भनेर ब्लक गरेँ।
ए ए ओके, अह
त्यो स्पा हो अरे, अब मेरो स्पाई होइन होइन, अब त्यहाँ
अह, ए ओके, भने पछाडि तपाईँले आफ्नो नम्बर नै सोसियल मिडियामा राखिदिनु भएको छ।
राखेको छु। हजुर, हो, टिकटक, वाट्सएप, फेसबुकमा राखेको छु, सेकेन्डरी नम्बर मेरो हो।
ओके, अह, जसले चाहिँ तपाईँलाई इजिली रिच आउट गर्न सक्यो, त्यो चाहिँ अथेन्टिक नम्बर हो।
उहाँहरूले मलाई मेसेज मात्रै गर्नु मिल्छ त्यसमा। हजुर, राइट, हजुर हजुर हजुर
ए ठिक, त्यो पनि राम्रै हो नि, कामको मान्छेले त राम्रै मेसेज गर्छ नि। अब फिल्ममा कमब्याक हुने कुरा चाहिँ के छ?
हो। त्यसकै कुरा गर्दाखेरि त्यो एउटा फिल्म चाहिँ मेरो मिस भएछ होइन, अनि त्यो चाहिँ हजुर के भन्छ कल्चरल टाइपको त्यो मुभी थियो रहेछ, अनि त्यो मिस भएछ।
ए आहा,
कतिवटा प्रोग्रामहरू मिस भएको हुन्छ, त्यस्तो हुँदो रहेछ हो।
तपाईँसँग रिच आउट गर्न नपाउँदा।
फेरि अहिले उहाँहरूलाई थाहा छ कि छैन मैले त्यहाँ फोन नम्बर राखेको छु भनेर।
ए ओके, जस अब चाहिँ फिल्ममा कमब्याक गर्ने चान्सेस छ पूजा लामाको?
हजुर, त्यही हो। अब एकदम राम्रो मनले खाने, मलाई चाहिँ साइको थ्रिलर टाइपको रोलहरू गर्नुपर्छ कि त्यो लभ त्यो भन्दा पनि हुन्छ नि एकदम, होइन होइन, मलाई चाहिँ त्यस्तो खालके एकदम खतरनाक रोल पायो भने चाहिँ गर्ने हो, त्यस्तो हो, नत्र गीतै ठिकै हो।
ए पहिला पहिला जस्तो होइन। ओके, गीतै ठिक छ।
हजुर
अबको गीत चाहिँ अलिकति हिपहप टाइपको चाहिँ ल्याउन थाल्नु भएको छ।
हो, अब चाहिँ हो त्यस्तो। अब चाहिँ यस्तो भनेको के, जस्तै अब केटा होइन, अब ऱ्यापरहरू हाम्रो भाइहरू हुनुहुन्छ नि त कति होइन, हेरिरहेको हुन्छु मैले आजकल थाहा छ होइन।
अब अरू छ नि अहिले टन्नै हो नि। अँ
अन्त के अरे उहाँहरूले त अब यस्तो स्विमिङ पुलमा केटीहरू राखेर गर्छ नि त, अब दिदीले चाहिँ केटाहरू स्विमिङ पुलमा पुरा राखेर ऱ्याप हाने।
अँ ओ हान्ने ऱ्याप
अफकोर्स हाने, that is also के भन्छ म्युजिक त हो नि, म्युजिक त के हुन्छ त।
छ कुनै रेडी छ माइन्डमा अहिले? सो that अहिले छैन?
अहिले छैन, होइन छ अलिअलि, तर त्यो अहिले नगरिहालौँ कि भनेर।
ए ओके, एकैचोटि पब्लिस गर्ने।
And I asked my son होइन, अनि he also suggested that होइन सुच्यु ममा अनि सुट गर्छ। म फेरि जस्तो पनि क्यारेक्टर अडप्ट गर्न सक्छु नि त, त्यही भइदिनु सक्छु नि त हो, अनि त्यही भएर हो।
सो भने पछाडि अब तपाईँ लिड क्यारेक्टरमा साइडमा चाहिँ बरु केटाहरू राखेर त्यो खालको म्युजिक भिडियो बनाउने सोच चाहिँ छ
ग्ल्यामरस स्विमिङ पुलमा सबजनालाई छापछापी पारेर अब म चाहिँ भित्र चेन चेन लाएर अस्ता गर्दै अब गर्नु पऱ्यो जस्तो।
है?
अब खोइ मन्जरी भनेको त अब त्यति मन परायो जस्तो छ है साडीमा त दिदीलाई, अब त्यही हो, खोइ कसै कसैले मन पराउनु भएछ।
ओ अह
हजुर
राम्रै छ, त्यसको फिडब्याक पनि राम्रै आएछ।
हजुर, खै हजुर ठिकै छ, तर पनि अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यस्तो खालको हिपहपहरू है, डान्सिङहरू त्यही रहेछ हो।
त्यही हो, जे जे ट्रेन्ड चल्यो, जे जे ट्रेन्ड चल्यो हामी त्यो अनुसारले आफूलाई चाहिँ एडप्ट गर्दै लग्यो भने चाहिँ सर्भाइभ गर्न सजिलो हुने रहेछ क्या होइन?
हो नि, हो नि, हजुर हजुर,
म पुरानै धारमा बस्छु भने त कहाँ हुनु, चल्दै चल्दैन।
हुँदैन रहेछ। त्यसपछि चाहिँ आफै घरमै गेम खेल्दै बस्नु हुन्छ।
हो, सही हो।
हो
अब पूजाजीलाई के पनि भन्थ्यो भन्दाखेरि यस्तो राम्रो नायिका, यस्तो राम्रो गायिका, बिचमा अलिकति एल्कोहोलिक भयो भनौँ न, अब किन यस्तो
बिचमा रे अहिले पनि छु नि म त, अलिक त अघि भर्खर खाएको होइन मैले पछाडि। किन त्यस्तो त्यो,
बाबा होइन, एउटा कुरा हुँदो रहेछ नि, मान्छे सबै गुणले पर्फेक्ट चाहिँ नहुँदो रहेछ कि, केही न काहीँ चाहिँ चिप्लिँदो रहेछ नि त मान्छे होइन?
किन चिया खाने मान्छेहरूलाई नराम्रो भन्नु मिल्छ त, कफी खाने अब बियर खाने मान्छेहरूलाई किन नराम्रो भन्ने त अन्त?
भन्दैन, तर
जबसम्म तपाईँ आफ्नो हदमा बस्नुहुन्छ, त्यो चिजको लिमिट क्रस नगरेर होइन, अनि आफ्नै तालमा राम्रोसँगले त्यो चिजले तपाईँलाई फाइदै भइरहेछ भने त it's a good thing I think.
लिमिट क्रस। तर कुनै बेला चाहिँ तपाईँ अलिकति एडिक्टेड भयो भन्ने कुरा पनि आयो, त्यो चाहिँ कुन लेभलको के भएको थियो त्यो पनि अलिकति खुलाइदिनु
त्यो त डेन्जरै तरिकाको हो नि। त्यसको हिसाबले त यो त मेरो चिया कफी खाएको जस्तो हो नि। अघि मैले त्यहाँ जुन खाँदै थिएँ अनि नानी चाहिँ डराइरहनु भएको थिएन, त्यति त्यस्तो हुन्छ है।
हो र? अँ अँ
अब हो त्यो हिसाबले त
त्यो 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 चाहिँ किन त्यो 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 भनौँ न एडिक्टेड चाहिँ के कारणले हुनुभएको थियो त्यो चाहिँ?
अब खोइ त्यो माहौलहरू त्यस्तै भयो, अनि आफ्नो लाइफ पनि त्यस्तै भइरहेको थियो होइन।
त्यो इन्सिडेन्ट भएपछि मात्रै हो you got addicted?
हजुर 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 हजुर, तर त्योभन्दा पहिला पनि लिइरहन्थेँ मैले, त्योभन्दा पहिला पनि त मेरो हार्ट ब्रेकहरू त भइरहेको हुन्थ्यो नि त होइन।
ए ओके, तर त्यस्तो हाई लेभलमा थिएन।
अनि खोइ मान्छेहरूले त भोलिको लागि बाँच्छ नि त है, भोलि भन्ने हुन्छ नि त है, टुमोरो ल्यान्ड, मेरो लागि त्यो छैन, म आजको लागि मात्रै हो।
आहा, जियो त जियो, आज के लिए जियो भने जस्तै है।
हो हजुर, तर thank God मलाई के रोग सोक लागेको छैन। त्यो चाहिँ अमेजिङ पार्ट होइन नानी, कस्तो मेरो त्यत्रो चुरोटहरू खान्छु होइन, लिपहरू कहिले खराब हुँदैन, दाँत एकदम राम्रो मेरो होइन, हेल्दी राम्रो है।
अह
अनि त्यत्रो अब अल्कोहलहरू अब कन्ज्युम गरेँ नि त, मलाई केही नै रोग छैन।
कन्ज्युम भएन।
त्यसको मतलब फेरि मैले उक्साएको होइन तपाईँहरूलाई, फेरि तपाईँहरूको त भोलि नै फेरि बिग्रिन सक्छ होइन, त्यहाँ नखाएकै राम्रो। त अब म चाहिँ के गर्ने, अब ह्याबिट भयो त्यस्तो। अब
कहिलेकाहीँ दुःख लाग्छ मलाई, जस्तो जुन ह्याबिट भयो होइन, जुन अल्कोहल खाने या सिगरेटहरू पिउने बानीले गर्दाखेरि कहिलेकाहीँ, बट you're enjoying.
होइन होइन, मलाई त्यो चाहिँ ह्याबिट खै अब यसले तपाईँले यो खाइसकेपछि कस्तो रियाक्ट गर्नुहुन्छ त्यसमा भर पर्छ।
अह
म त राम्रै त छु नि त है, अहिले झन् पिइ नै रहेको छु नि त मैले होइन, अघि भर्खर त पिएको म राम्रै त छु नि होइन हो।
अह अहिलेसम्म त हेल्दी बाई गड ग्रेस। अह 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 अह
तर जसले पिएर त्यसलाई हुन्छ नि बडी के भन्छ सो गर्ने, अरूलाई नराम्रो गर्ने गऱ्यो भने चाहिँ नराम्रो हो। हुनु त अब यहाँ पिउनेहरू भन्दा फेरि त नपिउने सिधा मान्छेहरूले काम खराब चिजहरू गरेर हुन्छ होइन।
बिगारिरहेछ। अह
अनि को नराम्रो भन्ने, को राम्रो भन्ने, कति खाएर नै पनि मान्छेहरू राम्रो कामहरू गरिरहनु भएको छ होइन, त्यो हो।
तर अहिले कतिपय मान्छेहरू छ नि, जस्तो अब तपाईँले पनि भोग्नु भएको छ नि होइन, जब तपाईँको लाइफमा अलिकति केही नराम्रोहरू भयो त्यस पछाडि तपाईँलाई राम्रो गर्ने भन्दा पनि अलिकति गलत फाइदा उठाउने या क्यारेक्टरमाथि नै क्वेसन मार्क गर्ने धेरै त्यस्ता मान्छेहरूको मेसेज या फोनले पनि तपाईँलाई डिस्टर्ब गर्यो नि होइन?
हजुर हो नि।
आजभोलि पनि त्यस्तो मेसेजहरू आउँछ कि आउँदैन?
Sorry.
यदि आयो भने how do you handle those kind of messages?
These are very very tiny little stuff for me. I can handle, like कस्तो कस्तो त ह्यान्डल गरिदिन्छु।
अह, झगडा पर्छ?
ए म पर्नु पर्दैन त्यस्तो, एक फोन कल काफी हुन्छ।
ओहो,
तर अब को कोले त्यस्तो ब्याड कमेन्ट्स हेर्न पुग्छु म होइन, अनि यसो के हो भाइ आउनुपर्ने हो भेट्नलाई भनिदिन्छु म सिधै।
अह, ए भाइले सिधै
अँ भाइहरू त हुन्छ अब। अन्त दिदी तपाईँ हो भनेर थाहा थिएन भनेर सरी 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 भन्छ है। अनि त्यस्तो गर्ने मान्छे किन चाहिँ गर्नु पऱ्यो त हो, त्यस्तो हो नि।
हो नि। अह, ओके, सो भने पछाडि
अब त्यति गर्दा पनि टेरेन भने फेरि त्यो अर्को लेभलतिर जानुपर्ने हुन्छ है।
है, अब त तपाईँ त खतरा सेर्ने हुनुभएको छ है।
त्यो हुनु बाध्य भयो भने त मलाई त्यो हुनु मन पर्दैन।
पहिला कस्तो सोझी पूजा लामा, अह,
मलाई यतिकै स्विट क्युट होइन, हटी नटी भएर बस्नु मन पर्छ। मेरो फेरि हटी नटी बहिनीले फेरि हेरिरहेको आमै बहिनी सी is so sweet है,
हटी नटी फेरि रिसाउला नि फेरि। राम्रो छ उसँग नि हटी नटीसँग।
मनपर्छ म त। हजुर राम्रो छ हजुर।
आहा, ओके, यो विषयमा अलिक कुरा गरौँ ल। अहिले म ब्रेक लिन्छु है त, last break. Okay, alright, अहिलेको लागि भने हामी कार्यक्रम चिया गफमा राख्न चाहन्छौँ short and last commercial break.
Okay,
Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा, र आज हामीसँग एकदमै रमाइलो गफ गरिरहनु भएको छ आफ्नो लाइफको र फ्युचरको विषयमा। हाम्रो नायिका हुनुहुन्छ, गायिका हुनुहुन्छ र सँगसँगै उहाँ मोडल पनि हुनुहुन्छ, पूजा लामाजी। यहाँलाई फेरि पनि स्वागत छ।
and जज also.
जज, मलाई जज भनिदिनु भएको।
होइन होइन, हामी त्यो के अरे मिस नेपाल मिस एसएहरूको जज पनि त बसिरहेको छौँ त।
आहा आहा, या आजभोलि चाहिँ जजमा।
राम्रो कामहरू त एड गर्नु पऱ्यो नि, कहाँ रक्सी खाने मात्रै कुरा गरिरहनु हो त।
मलाई एउटाले भन्थ्यो कि होइन, अस्ति एउटा सोमा गर्दाखेरि अनि के कुरा गराएको थियो, अनि त्यस पछाडि त्यही चुरोट खाने भन्ने कुरा गरेँ मैले, I don't smoke भनेर भने।
smoke
अनि कसरी तिमी यो लाइनमा छौ, यो इन्डस्ट्रीमा छौ रे मलाई होइन। अनि चुरोट नखाने रक्सी नखाने मान्छे त टिक्दै टिक्दैन। मैले भने अरे यार म यत्रो वर्षदेखि त टिकिरहेको छु नखाएर होइन। सो हामीले यो गलत मेसेज चाहिँ दिनुहुन्न कि या
हो नि हो नि, you are एब्सोल्युटली दिनु हुँदैन। त्यही भएर हामी कुरा नगरौँ भनेको होइन। नानाले पछाडि जे खाने त्यो ठिकै छ होइन, कहाँ यता भन्नु हुँदैन भाइ बहिनी खानु हुँदैन है प्लिज, एकदम राम्रो कुरा होइन, नत्र म जस्तो फेरि त्यहाँ ब्युटिफुल क्युटी हुन्छ।
होइन है, मैले भन्न खोजेको चाहिँ जस्तो अब खानै पर्छ लाउनु मतलब भनौँ नि त्यो स्मोक गर्नै पर्छ भन्ने होइन, नगरेर पनि मान्छेहरू चाहिँ आफ्नो लाइनमा अगाडि बढ्न सक्छन् भन्ने चाहिँ हो।
होइन होइन, हो हो, यो चिजलाई ध्यान दिने भन्दा पनि अरूलाई हार्म नगर्ने होइन, कसैलाई पनि खुट्टा नतान्ने, हार्म नगर्ने, जनावर पशु पक्षीलाई माया गर्ने, त्योतिर ध्यान दिनु पऱ्यो नि।
अहो हो हो, अह अहो हो,
देशलाई राम्रो गर्ने काम गर्ने होइन, नराम्रो चिजहरूको अगेन्स्टमा सबजना एकजुट भएर लाग्ने, त्यो कुरा गर्ने हो।
हो नि। अह,
रक्सी is not a big deal.
कहाँ एकजना गुरुले, धर्मगुरुले के भन्नुभयो भने you enjoy your life होइन, think like you don't have life tomorrow, but त्यो कुराले प्रब्लम चाहिँ ल्याउनु हुन्न, you enjoy your life रे कि भनेको।
हजुर हजुर, ओसो is that Osho?
Yeah, no not Osho, एकजना आउनुहुन्थ्यो हाम्रै सोमा आएर उहाँले भन्नुभयो कि you can live your life, you can enjoy your life, yeah, without harming other people,
Okay okay, A without harming other people. Yes, that is called life. Ke हो नि, yes, right right right, that is also the important thing हो नि।
even without harming yourself के अब आफूलाई पनि त हार्म गर्नु भएन नि। आहा, होइन। सो तपाईँले चाहिँ लाइफलाई अहिले कुन वेमा हेर्नु भएको छ पूजाजी? अब तपाईँलाई मैले हेर्दा चाहिँ एकदमै ह्याप्पी है, ह्याप्पी गर्ल भनेर म चाहिँ फिल गर्छु तपाईँलाई देख्दाखेरि।
Positive. See, the thing is, when I was here in Limelight, and then I had to leave everything and then go to live other normal life.
Yeah,
That time also I was struggling, right? And then it took so long time for me to adjust.
it's almost 20 years, right?
के हो नि हो नि हो नि।
Yeah.
अनि अहिले फेरि आएर फेरि अब त्यता भिजिरहेको घुलमिल भइरहेको मान्छे फेरि एक्कासी यता आउनु पऱ्यो होइन, अब यो खालको लाइफमा। अनि फेरि अब अलिकति के गर्नु पनि नराम्रो, के कसैले के भन्दैला कि के गर्दैला कि भन्ने हुन्छ, एकदम सोचेर गर्नुपर्ने हुन्छ है चिजहरू। र पनि म त अझै फ्रिकआउट छु, त्यस्तो त सोच्दिनँ, किनभने I live both the life के है, I know each and everything, this life also that life also.
Oh, yeah. Yeah.
अनि त्यो अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ त्यो कसैलाई हार्म नगर्ने अनि ज्यादा अरूले के के भनिरहेको सुन्ने पनि होइन, होइन लिने उडाउने, किनभने एट the and उसले गएर भोलि तिमीलाई के छ के गर्नु सक्छु भनेर त भन्ने होइन है, विदाउट सेल्फिसनेस त आफूले गर्नुपर्ने हो होइन, सर्भाइभ आफूले गर्नुपर्ने हो।
Yes. हो नि।
त्यही भएर त्यो ज्यादा मान्छेहरूको कुरामा ध्यान नदिने, अनि आफू जति क्षमता अनुसार मद्दत गर्ने कोसिस गर्ने, आफूलाई मात्रै होइन, जे जे आउँछ आफूलाई मात्रै यो गर्छु त्यो गर्छु होइन, होइन, अरूलाई पनि निडीहरूलाई गर्ने हुनुपर्छ, हुनुपर्छ।
त्यो गिभिङ नेचर चाहिँ हुनुपर्ने रहेछ क्या।
हामीले भोलि लिएर जाँदैन नि त नानी, मरेपछि त के लिएर जान्छ होइन, ब्याङ्क ब्यालेन्स त्यो हामीले कप्टी गरेर लोभी गरेर राखेको चिजहरू होइन, सक्दैन।
हो नि, हो नि, के न के even we cannot take our body also के, बडी त लान सक्दैनौँ हामी,
त्यही भएर मेरो ट्याटुज
ट्याटु चाहिँ जान्छ।
चाहिँ जान्छ भनेको सुनेको थिएँ मैले उडेर।
हो हो, त्यही भएर जिउभरि बनाउनु भएको छ है।
हो हजुर, हो नि,
आहा, अब पूजाजीले भनौँ न होइन, एकदमै तपाईँ त धेरै नै लाइफलाई त एकदमै डिफ्रेन्ट वेबाट हेर्न सक्ने भइसक्नु भएको छ नि त अहिले है।
सबै वेजबाट हेर्छु मैले।
है, किन सबैबाट भोगिसक्यो नि त, सबै कुरा भोगिसक्यो।
हजुर हजुर हजुर
अब पछि गएर एक ताका त तपाईँ अलिकति स्पिरिचुअल वर्ल्डमा पनि जानुभएको थियो, अध्यात्मतिर पनि जानुभएको थियो होइन। अब के छ, अब चाहिँ जाने चान्सेस छ कि छैन?
हजुर हजुर। होइन होइन, कहाँ अब त यसो नानी रमाइलोतिर ध्यान दिनु पर्ला जस्तो छ।
अब चाहिँ अबको डिमान्ड चाहिँ रमाइलो हो।
रमाइलो खुसी साथ बाँच्ने के, त्यस्तो हो।
आहा, केही कुरा मिस गरे जस्तो लाग्छ त्यो 20 वर्षमा जब तपाईँ बाहिर हुँदा
अब त्यो मिसको कुरा गर्दा त बचपनदेखि अहिलेसम्म त के के मिस गरेँ गरेँ नि त, के के हो के के हो के के, अब त्यसको त त्यो हिसाब किताबै छैन नि त नानी, होइन?
है? अह, त्यही भएर अहिले तपाईँ टिनेजर टाइपको लाइफ बिताउन खोज्नु भएको।
होइन, मेरो नेचरै यस्तै हो किन मैले त्यतिखेर पनि लाइफ त बिताइरहेको थिएँ नि त होइन।
अह,
मैले भन्नु खोजेको मिस गरेको मैले मेरो अब त्यो चिजहरू त टन्न छ नि त, त्यही भएर अब त्यो हुँदैन, I can not undo it होइन।
अह, यस यस,
अब त्यो एजमा पनि गइँदैन, यो एजमा पनि राम्रै भइरहेछ होइन, ठिकै छ। तर I'm not talking about just love or men यस्तो होइन है, अरू सबै चिज के अब मेरो यस्तो यस्तो त्यो अब हामीले फर्केर हेर्नु मिल्दैन, त्यही भएर त्यो पश्चाताप गर्ने सोच्ने होइन त्यो बारेमा कि है।
अह,
आफ्नो अहिले जे मोमेन्ट छ त्यसलाई नै खुलेर जिउने, मेरो एन्जल्सले पनि भन्ने गर्छन् होइन, विशाजी खुलेर जिउनु त अरूको नसोच, that's what I'm doing now.
है। कतिको एन्जल्सहरूलाई चाहिँ कतिको टाइम दिनुहुन्छ तपाईँ?
म नि त म त त्यही हो, घरमा हुँदाखेरि उहाँहरूसँग कुरा गरेको गरेको गर्छु नि म कति। हजुर,
मोस्टली चाहिँ जस्तो तपाईँलाई अहिले सपोर्ट गर्ने तपाईँको एन्जलहरूमा लेडिज बढी हुनुहुन्छ कि जेन्ट्स बढी हुनुहुन्छ
लेडिज ज्यादा छ मेरो, बहिनीहरू ज्यादा।
है? के भन्नुहुन्छ लेडिजहरूले, बहिनीहरूले तपाईँलाई के भन्नुहुन्छ?
उनीहरू चाहिँ अब मलाई देखेर एकदम उनीहरूलाई प्राउड फिल हुन्छ अरे, अनि उहाँहरूको पनि कति सेयर गरिरहनु भएको हुन्छ कुराहरू मसँग।
ओके,
उहाँहरू पनि अब त्यो खुलेर अगाडि आएर बोल्नु नसकेको होइन, के केहरू भइरहेको हुन्छ लाइफमा, अनि तपाईँलाई देखेर चाहिँ एकदम खुसी लाग्छ, अनि हामीलाई पनि हिम्मत आउँछ भन्दै भन्नुहुन्छ त्यस्तो।
है,
अनि नाना छोडिदिनु अरूको कुरा, हामी छौँ भन्छ बहिनीहरू होइन त्यस्तो।
अह,
अनि भाइहरू पनि टन्न राम्रो हुनुहुन्छ, क्रसहरू पनि हुनुहुन्छ टन्न।
अब बिजनेसहरू केही गर्ने प्लान गर्नु भएको छ कि छैन?
हजुर हजुर, अब चाहिँ गर्नु पर्ला।
कस्तो खालको बिजनेस गर्ने प्लानमा हुनुहुन्छ
त्यो भन्छु नि म पछि सोच्दैछु।
होला नि? सो अब अहिले किनभने 15-20 वर्ष बाहिर बसेर आउनु भएपछि त्यहाँबाट त you must have learn so many things होइन, आइडिया पनि धेरै आइसक्यो, एक्सपिरियन्स पनि भएको छ।
हो नि हो नि, यस हो नि, छ एक दुईवटा आइडियाज छ, तर अब त्यही हो, मैले गीत राखिरहेको जस्तै त्यो आइडियाजलाई पनि छेउछाउमा राखिरहेको छु, अनि सोच्दैछु बुझ्दैछु। इभन अब के अरे मैले मेरो कहिले अब 2-3 वर्षपछि हुनेवाला बोयफ्रेन्डलाई मैले साइडमै राखिरहेको छु होइन, फ्युचर बोयफ्रेन्डलाई होइन। अब सबै त्यो अहिले म पहिला जस्तो आत्तिँदिनँ कि नानी, हतारिँदैन म।
हो,
टाइम लिनुपर्ने रहेछ सब चिजको लागि, दुःख पाइन्छ।
यो चाहिँ मलाई साह्रै मन पऱ्यो कि म आत्तिदिनँ, म हतारिदिनँ भन्नुभयो नि।
हतारिँदैन। त्यो चाहिँ
कति मान्छे हुन्छ नि, ओहो मैले केही गराएको छैन, कति धेरै कुरा गर्न बाँकी छ भन्ने हतारिने मान्छेलाई चाहिँ अब तपाईँ के सजेसन दिन चाहनुहुन्छ?
केही हुँदैन, त्यो जबसम्म सही टाइम आउँदैन त्यो केही हुँदैन, जति आत्तिए पनि सही टाइम आउनुपर्ने रहेछ। त्यसको मतलब फेरि चुप्पो लागेर पलेटी कसेर बस्ने होइन, सोचिराख्ने हो, हजुर, प्लानिङ गरिराख्ने त्यस्तो रहेछ।
अह, कर्म गर्नु पर्यो। जस्ट बिजनेसमा इन्ट्रेस्ट चाहिँ छ पूजाजीलाई
हो, अब चाहिँ बिजनेस वुमन बन्नु पर्ला।
है?
त्यही हो, अन्त गीत पनि गाइराख्ने हो।
अह, बिजनेस पनि त्यो त तपाईँको लाइफबाट छुट्दै छुट्दैन नि अब है।
हजुर, म त एकदम मनपर्छ। हजुर हजुर,
अब मेन कुरा तपाईँबाट मात्र होइन त, तपाईँको छोराले नि त्यो कुराको त्यो लेगेसी बोकिसक्यो नि त अब त।
आमा हो नि, हामी दुईजना त आमा छोरा त घरमा पागलहरू जस्तै हो, म्युजिकै म्युजिक।
अब आमा छोराको गीत चाहिँ आउँछ कि आउँदैन दुईजनाको कम्बाइन के कोल्याब गरेर?
मैले त्यही भनेको, त चाहिँ गीत गा छोरा, आमा चाहिँ ऱ्याप हान्छु भने।
अँ, ए ओके, आमा छोरा मिलेर ऱ्याप गीत निकाल्ने
अनि हो, स्लो ऱ्यापहरू त मैले सकिहाल्छु नि, कसम सक्छु नि त हो।
है। अह,
अनि त्यही भएर अब उनीहरूलाई थाहा हुन्छ नि त है, आफूले फेरि सक्छु भनेर जबरजस्ती गर्ने होइन कि, बुझ्नु फिडब्याकहरू पनि बुझ्नु पऱ्यो नि त है। अरूको
अलिअलि त तपाईँले सुनाउनु भयो होला नि त।
होइन, उसलाई त सुनेर आउँछु नि मैले।
बाबुलाई त सुनाइरहनु भयो होला नि।
हो, अनि उसले चाहिँ सक्नुहुन्छ तपाईँले, हो, सुट्स यो भोकल भन्छ, अनि पर्सनालिटी अल्सो।
Yes, you can do it.
उसलाई थाहा छ नि त, म फेरि त्यो अहिले यस्तो छु, भोलि आन्टी हुनसक्छु, कहिले बच्चा हुनसक्छु, कहिले एकदम गुन्डिनी हुनसक्छु, सब क्यारेक्टर अडप्ट गर्नु।
छोरासँग ठुलो झगडा परेको छ कि छैन
अँ, त्यस्तो ठुलो त परेको छैन मेरो।
है? कहिलेकाहीँ डिस्कसन चाहिँ हुन्छ कि हुन्न?
के ऊ यस्तो स्विट छ ऊ, यस्तो जहिले यस्तो सेन्स अफ ह्युमर मेरो बाबुको यस्तो खतरनाक छ कि अब ऊ निस्क्यो कि अब हुन्छ नि त्यहाँ, अब हँसाइहाल्छ उसले के न के भनेर, नर्मल चिजलाई पनि हुन्छ नि।
हो। ओके
अनि त्यहाँबाट दुईजना आमा छोरा यस्तो गर्दै हाइफाइ गर्दै बस्ने, अनि हो, हँसाउँछ एकदम।
है। लाइफमा भोलि गएर अब सिङ्गर त बाबु बन्छ बन्छ, त्यो त तपाईँको जिनमै आएको छ होइन?
ओ हजुर हजुर।
बाबुले अब भविष्यमा चाहिँ के चाहिँ गरोस् ताकि उसको नि फ्युचर सेक्योर होस् भन्ने एज अ मदर तपाईँको चाहिँ के के सपना छ?
He is already into business नि, he's a managing director of his own company.
okay.
अनि त्यो अब अहिले उसले यो साइडमा गीत गर्छ, अनि दुइटैलाई गरिराख्नु भनेको नि।
कस्तो खालको कम्पनी छ बाबुको चाहिँ?
ट्राभल एन्ड टुर
ओके।
दुबईमा अस्ति अलिक गडबड भएर यता आएको थियो, अब फेरि जान्छ बिस्तारै।
भने पछाडि already he is in business.
हो, राइट, he is.
Okay. So बाबुको लागि लिएर धेरै चिन्ता लाग्छ कि लाग्दैन अब?
मलाई चिन्ता चाहिँ लाग्दैन, किनभने he is capable of doing so many things के। He is smart, kind, nice, talkative होइन। म त केही होइन उसको छेउमा, यस्तो राम्रो छ कि ऊ होइन, पर्फेक्ट। अनि उसको त्यो सुर्ता लाग्दैन, केही न केही गरेर खान्छ होइन। तर उसलाई म जस्तो हर्ट नहोस् जिन्दगीमा, हुन्छ नि, कसैले हर्ट नगरिदियोस्, किनभने he is so kind कि मभन्दा पनि ज्यादा काइन्ड छ ऊ, त्यस्तो मन एकदम राम्रो छ नि त। अनि कसैले हर्ट नगरिदियोस् त्यो लेभलमा, ऊ त्यो चकनाचुर नहोस् भन्ने चाहिँ मलाई उसलाई त्यसलाई त्यो चिजबाट चाहिँ बचाउनु मन लाग्छ। त्यही हो।
ओके, नर्मल कुरा हुँदाखेरि आमा छोराको फ्युचरको लागि अथवा हुन्छ नि प्रेजेन्टको हुँदैन?
हाम्रो केही फ्युचरको कुरा हुँदैन त्यस्तो। अह, ऊ पनि त्यस्तै, म पनि त्यस्तै होइन। हामी चाहिँ प्रेजेन्टलाई एप्रिसिएट गर्ने मान्छेहरू पऱ्यो नि त होइन।
अह
पास्टमा जे भएको थियो त्योभन्दा ओके है मम्मी, पास्टको कुरा गर्छ अनि ओके है भन्छ, अनि we are okay, अनि त्यहाँबाट त्यस्तो हो।
अह
हाम्रो त्यो फ्युचर प्लानिङ स्लानिङ केही छैन। उसको पनि प्लानिङ चाहिँ त्यो हो कि गीत राम्रो निकाल्ने, अनि उसको पनि त्यो के अरे ओल्ड एज होमहरू खोल्नेहरू त्यस्तो, उसको पनि त्यस्तो।
ओ, आमा छोराकै एउटै छ।
उसको चाहिँ मानवपट्टि गयो, मेरो चाहिँ पशु प्राणीपट्टि त्यस्तो
ए, भनेपछि मानव र पशु सम्बन्धी यदि फ्युचरमा सक्यो भने आमा छोरा मिलेर गरिन्छ है, एनिमलको लागि र जस वृद्ध वृद्धाहरूको लागि चाहिँ केही न केही गर्ने सोच छ।
गर्ने हो हजुर फ्युचरमा। हजुर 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 हजुर, हो नि, हो हो, हजुर हजुर, त्यस्तो।
ओके, त्यो भनौँ न जस्तो अब
अब अहिले पहिला त आफूलाई नै सम्हाल्नु पऱ्यो।
अझै सम्हाल्नु भएको छैन र? अब त सम्हालिसक्यो।
सम्हाल्ने होइन, मतलब अब अहिले के अर्को प्रोसेस चल्दैछ नि त, मैले अर्को स्टेप लिनु लागिरहेको छ होइन।
अँ अँ
अब त्यसमा राम्रो भयो भने अहिले नर्मली त गरिरहेको छु नि त, तर एकदम अब राम्रो तरिकाले चाहिँ पछि गर्नुपर्छ।
ओके, सो त्यो एउटा प्लान चाहिँ छ ह्युमन बिङ र तपाईँको के भन्छ भनेको ओल्ड एजको लागि, ओल्ड एज पिपुल र एनिमलको लागि चाहिँ केही गर्ने सोच चाहिँ छ।
हजुर हजुर, हो नि हो नि, हजुर हजुर।
अलराइट पूजाजी, thank you so much आज आइदिनु भयो, यति राम्री भएर, यति हट भएर, अनि एकदम हाँसी हाँसी
Thank you. म त आज बिल्ला भयो नि त मेरो, म त नानी पनि आज त्यस्तो होला भनेको त।
ठिक छ त पनि यति ठिकै छु।
But yeah, you are always cute, beautiful.
आहा, so आइदिनु भयो अनि यति राम्रो राम्रो कुराहरू मजाले हाँसेर आफ्ना कुराहरू र स्पेसली अलिकति आफ्नो पर्सनल कुरा पनि खोलिदिनु भयो जो तपाईँको एन्जल्सहरूलाई
Thank you. तर त्यो के लपसप परेको छैन त फेरि त्यहाँनिर म प्रोसेस अझै लाग्छ, कति वर्ष जति, एक वर्षहरू त लाग्छ नै होला नि त्यो है।
टाइटल आउला फेरि। अह अह लाग्छ।
हो, अब त्यो पास भइन्छ कि फेल भइन्छ त्यो पनि हो, नत्र त फेरि दिदी फेरि सिङ्गल।
अह, त्यो चाहिँ अब हामी अलराइट, जाँदा जाँदा केही भन्नु छ तपाईँलाई?
के हो, बी गुड, बी काइन्ड, अनि सही गलत छुट्याउने कोसिस गर्नुहोस्, गलतलाई सपोर्ट गर्ने होइन, सहीलाई सपोर्ट गर्नुहोस्। अनि सबैजना एकजना मात्रै होइन, सबैजना एकजुट भएर गर्ने होइन, देशको लागि राम्रो होस्, त्यही हो। हजुर हजुर हजुर,
सबैको लागि राम्रो होस्। Alright, thank you so much. तपाईँको अब अपकमिङ जति पनि कुराहरू छ बिजनेसको लागि लिएर भनौँ या तपाईँको फिल्मको लागि भने हरेक कुराको लागि तपाईँलाई wish you all the best.
thank you so much नानी, thank you.
Thank you. Alright, आज हामीले कुराकानी गऱ्यौँ। यहाँले एकदमै रुचाउनु भयो कि नायिका, गायिका तथा मोडल र जज पनि हुनुहुन्छ। विभिन्न ब्युटी पेजेन्टहरूमा उहाँले एज अ जजको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ भने 1999को उहाँ सुपर मोडल पनि हुनुहुन्थ्यो हाम्रो पूजा लामाजी।
आज उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो, पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, पूजाजी लगायत एन्टायर हाम्रो चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.